अब हरी ढकाललाई सेयर बजार डुबो यार, कङ्गाल ढकाल नाम राखौँ न त।
राज्यसभा सांसद हरी ढकाल भन्दैछन् सिंहदरबारको नाम फेरौँ, अनामनगर दरबार राखौँ, सिंह नि छैन, केही पनि छैन, किन राख्ने सिंहदरबार भन्दैछन्। के भने हरी ढकालले?
यो मैले त्यो शब्द सुने पछाडि अनि अर्को नै शब्द जोडेको थियो उनले, अनामनगर दरबार राखौँ भनेर भन्दै थियो। यो मान्छेहरूको मति बिग्रिएपछि र त्यो पुरातत्व के हो कसो हो भन्ने कुरो थाहा नपाएपछि हैन यस्ता कुराहरू गर्छन् हैन, गर्छन्। अब हरी ढकाललाई सेयर बजार डुबो यार, कङ्गाल ढकाल नाम राखौँ न त। भएकै हो त अहिले कङ्गाल, नभएदेखि साँडे दरबार राखौँ। सेयर बजारको खेलाडी हो, बुल चाहिन्छ उहाँ, बुल भने साँडे, साँडे दरबार राखौँ। होइन भने नाम परिवर्तन गर्नुपर्ने जरुरी के प्रसङ्ग यो? सिंहदरबारबाट व्यथिति भयो भनेदेखि करप्सन केन्द्र भनेर राखौँ होइन, जहाँ करप्सन हुन्छ नीतिगत भ्रष्टाचार हुन्छ होइन, व्हाइट क्राइम होइन त्यसलाई भन्छ होइन, त्यसलाई लिएर जाउँ। होइन भने सिंहदरबार नेपालमा सिंह छैन भनेर सिंह चिने छैन त नेपालमा। अनि त्यो नाम कहिलेदेखि राखियो, त्यो जुरार राखेको त्यसको अस्तित्व मेटाउने, नाम चित्त बुझेन भनेर बाले राखेको नारायणका नामहरू यताउति गर्दै लिएर जाँदाखेरि होला बाउले गतिलो राख्दैनन्, फेरि हाल्ने। यो त तपाईँको जे देखो त्यही भनेर लिएर जाने मान्छेहरूका कुराहरू हुन्।
अब हिजोका दिनमा 104 वर्षको राणा शासन हुँदा राणा शासन फालौँ, बहुदलीय व्यवस्था ल्याउँ, बहुदलीय व्यवस्था आयो, त्यस पछाडि एकल पञ्चायत व्यवस्था लागू भयो, पञ्चायत फालौँ, त्यस पछाडि फेरि बहुदल ल्याउँ, बहुदल भएपछि संवैधानिक राज संस्था फालौँ, राज संस्था फालेपछि गणतन्त्र ल्याउँ, गणतन्त्र ल्याए पछाडि अब त भयो भयो,
यस्ता मान्छेहरूका बाटाका नाम लोकतन्त्र राखौँ,
अब सिंहदरबारकै नाम फेरौँ, अनामनगर दरबार राखौँ।
अनामनगर। फेरि अनामनगर चाहिँ कसरी बस्यो भने त्यो फेरि च्वाचो ढकाललाई थाहा छैन होला। अनामनगरको कुरा तपाईँलाई थाहा छ?
भन्नु किन अनामनगर भने?
किन अनामनगर भने त्यसलाई? त्यहाँ नाम राख्ने बेला धेरैजनाले आफूले भने नाम चाहिने हो, गफ गर्दै लिएर गए। धेरै लामो इतिहास छैन अनामनगरको। हाम्रा जदौ बुढाले चिन्नुहुन्छ, जदौ भनेको दाहाल यज्ञनिधिले, यज्ञनिधि दाहालले सबैको नाम नमिल्ने भयो जाने नामै नभएको ठाउँ अनाम नगर भनेर राख्या, त्यो बेनामी नगर राख्या।
यज्ञनिधि दाहाल।
त्यहाँ नाम नभएपछि अनाम नगर राखे, बेनामीभन्दा अलि असिलो सुनिने भएर अनाम नगर भनेर राखे। हामी नट नाम don't do भन्थ्यौँ त्यसलाई अङ्ग्रेजीमा, जदौले राखेको नाम त्यो। अनि इतिहास पुरै टोल अनाम नगर भनेर चिनिन्छ अहिले, एड्रेसको रूपमा चिनिन्छ। भोलि इतिहासमा सिंहदरबार भन्ने नाम, यो सिंहदरबार भन्ने चाहिँ कहाँ थियो भनेर इतिहास पढ्ने मान्छेलाई बनाउने हो। बसन्तपुर दरबार, नारायण हिटी दरबार, नारायणको मन्दिर हिटी, त्यहाँ हिटी भनेको पानीधारो मुनिको, फेरि जमिनभन्दा मुनिको पानीधारोलाई चाहिँ नारायण हिटी भन्छ। काहीँ पानी जम्मा हुने ठाउँबाट कलेक्सन गर्दै गर्दै पाइपलाइनबाट तलबाट इँटाहरू राखेर पोलेका इँटाहरू राख्ने, माथिबाट राख्दै जाने, रसाको पानी झर्दै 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 गएर लिएर आएर अनि तल कुनै एक ठाउँमा खाल्लो खनेर त्यो खाल्लोमा मासतिर माटोमा भएको पानीहरू तर्केर आओस् भनेर त्यसरी धाराहरू खोलिया हुन्थ्यो हेर्नुहोस्। अनि ती धाराका नाम हिटी भनिन्थ्यो, हिटी। ती हिटी भनेर नारायणको मन्दिर र हिटी जोडेर नारायण हिटी राखे। हिजोका मान्छेहरूले जुन कुराहरू जसरी राखे, अब मान्छे उहाँ अहिले भाते ढिकुरो भन्दा लाज भयो भनेर बाचामारी भन्छ नि यार। अब त्यो फेरि त सिंहदरबारलाई औचित्य सिंहदरबार नाम राख्दाखेरि त्यसले अर्को केही असर गरेको भए पो फेर्ने। आर्कोलोजी कुनैले काम गरे, घाँसी कुवा अहिले पनि घाँसी कुवा नाम राखिया छ हो, किनभने त्यसको एउटा ऐतिहासिक महत्त्व भए पछाडि त्यो चिज पछिसम्म र त्यो परिचय इतिहास रहनु पर्दैन। मान्छेले इतिहास राख्नका निम्ति काम गर्छ यार, इतिहास बनाउने काम गर न, इतिहास मेटाउने काम नगर क्या।
अब एक थरीले भनेका छन् सिंहदरबारै नाम लेखौँ, किनभने नाम राखौँ नफेरौँ त्यसलाई, किनभने स्यालहरू गए पनि त्यहाँ चाहिँ सिंह नै बनिहाल्छन् भनिरहेको छ।
यो त व्याख्या त जसरी नै हुन्छ। मैले तपाईँलाई अहिले भनिहालेँ साँडे दरबार राखौँ भनेर, किनभने सेयर बजारमा राख्नेले बोले, सेयर बजारमा बुल आए पछाडि मख पर्ने हो। अब बुलसँग उसको त्यत्रो प्रेम छ, अगाध प्रेम छ, त्यो बुल दरबार बनाऊ। बुललाई अब अङ्ग्रेजी कहाँ नाम मिसाएको भने पछाडि बुललाई नेपालीमा बनाऊ साँडे दरबार। तर्क जसरी राखे नि भयो, तर तर्क राख्नेसँगको कुरो होइन, इतिहास जोगाउनेसँगको कुरो हो।
यद्यपि यो विषयलाई
र नयाँ कोही आउँछ भने उसले आफूले इतिहास रच न, अर्काको इतिहास नमेट क्या।
त्यसो भए यो सँगसँगै प्रधानमन्त्री बेलुका मध्यरातमा स्ट्याटस लेख्नुहुन्छ, भन्नुहुन्छ उहाँ कि केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। दुई तिहाईको सरकार किन एक्लै लड्नु पर्यो? प्रधानमन्त्रीलाई के को छटपटी?
प्रधानमन्त्रीलाई एक्लोपनको अनुभूति भयो। ब्याजी समूहहरू पनि आफ्नै पाराका, सदना भएका सांसदहरू विपक्ष त मुख छाड्थे छाड्थे, सत्तापक्षीहरू पनि साह्रै मार्मिक रूपले उपस्थित हुन थाले। हाम्रा दिव्य दृष्टि सांसदले आफैले गालामा चड्कन आफैले हाने, मेरै गालो मेरै चड्कन भनेर होइन। त्यसमाथि सबैभन्दा होइन मर्माहित कुरो के भयो भनेदेखि सांसद दिव्य दृष्टिले के भन्यो भनेदेखि दिउँसोदेखि मध्यरातसम्मको लाइन देख्दाखेरि मलाई आफ्नै गाला आफैले चड्कन हानौँ जस्तो भयो भने। उनले देखा त दिव्य दृष्टिले हो होइन, दिव्य दृष्टि सभासद चिन्नुहुन्छ नि तपाईँ होइन, रमेश परसाई भनिन्छ। उनले त्यसरी भने। मनिष झाले आगो मात्रै निभ्या दाउरा बाँकी छ भन्या छ, दाउरा त बाँकी छ नि भनेर भन्ने कुराहरू भयो। त्यसपछि गएर सरकार फेल भइसक्यो भनेर अर्का विपिन कि के उनले अर्को सांसदले भन्दै गए। अमरेशको त्यही हालत, अदालतबाट अर्को परिणाम आइरहेछ होइन, अनि साथीभाइहरूबाट जम्मै तिराडा भएको छ, अनि सबै जम्मै तिराडा बालेनलाई आफूलाई एक्लो महसुस भयो। तर बोधराज नेउपानेले एक्लो नहुनु है म छु भनेको छ एउटा। दोस्रो, अब बालेन शाहलाई नै व्यङ्ग्य गर्ने हो भनेदेखि अर्को एउटा नेपालीमा कहिलेकाहीँ हँसाउने गफहरू हुन्छ क्या। जेठीको मासतिर, माइलीको दायाँतिर, साइलीको बायाँतिर, कान्छीको काखमा म एक्लै निदाएँ भने जस्तो गर्नुहुन्छ भने 182 प्लस 1 सिट भएको प्रधानमन्त्री म एक्लो भएँ भन्छु भने पछाडि त्यो एक्लो भएँ भन्नु र जेठीको मासतिर, माइलीको दायाँतिर, साइलीको बायाँतिर, कान्छीको काखमा म एक्लै निदाएँ, यो भन्नु र त्यो भन्नुमा केही फरक छ?
तर प्रधानमन्त्री जे लेख्नुहुन्छ, जे भाव व्यक्त गर्नुहुन्छ, किन फेसबुकमै गर्ने, सदनमा गएर जवाफ दिए हुँदैन?
हो, यो चाहिँ सबैभन्दा त्यो राज्यको गजेट होइन। मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ नि, ए बालेन यति गरेर भएन मेरो प्रधानमन्त्री, यो बालेन शाहले पुगेन, यो शाह हटौँ, बालेन्द्र शमशेर जबारा लेखौँ, हुकुमी शासन भयो यो होइन। फेसबुकबाट राज्य नचलाउन हो, नचलाउँ, केही समय कहिले अति अर्जेन्ट कुनै कुराहरू नयाँ निर्देशनात्मक कुराहरू मान्छौँ हो, मैले नमाने छैन क्या। बालेन शाहको एउटा बोलीले त्यो पनि स्ट्याटसै लेखेर भने विजय र्याली ननिकालौँ, कसैले पनि रासोपाले निकालेन हो, मैले खोजेको नेतृत्व त्यो हो, एक वचन सबैले मान्ने, त्यो खाले, त्यो पनि अनावश्यक व्यथिति एकै शब्दमा चट्टै हटाइदिने हो। यस्तो खाले नेतृत्व मैले खोजेकै हो क्या, मलाई चाहिएकै त्यही हो। नेतृत्व भनेको अनुयायी हुनुपर्छ, अनुयायीहरू देखियो नि त। 182 83 सिट लिएर आएर उदुम खसेको मतको निकटतम प्रतिद्वन्द्वीको 4 गुणा माथि लिएर आउँदाखेरि पनि रमाउन र खुसी हुन नपाउनु भने पछाडि कति कुठाराघात भएको थियो, त्यो कुठाराघात एउटै शब्दले टक्कै रोकिया थियो। र त्यस पछाडि जनताहरूसँग टोल टोलमा गएर भेटियो, जनतालाई दुःख दिएर एकै ठाउँ भेट निकालेर जुलुस निकाल्ने काम गरिएन नि त। हो, यस्ता सुधारात्मक कार्यहरू हुँदै आउँदाखेरिको बडा मजा लाग्यो हो नि त हामीलाई। यसलाई त हामी त खुलेर हृदयदेखि नै स्वागत गर्छौँ बालेन शाहको। अर्को हो, बालेन शाहले निर्वाचनमा जाँदै गर्दाखेरि जथाभावी सकिने बोल्नु, नसकिने नबोल्नु, भन्दाखेरि आफू बोल्दै नबोल्दै पछाडि धेरै मान्छेले अनावश्यक फुर्ती गर्न त पाएनन् होइन। भाषण गर्दै लिएर जाँदाखेरि घन्टौँसम्म बोलेर भयो ती जम्मै होइन, भैरव अर्यालका चेला त बनेनन् जम्मै। भैरव अर्यालका चेलाहरू हुन्थे नि त पहिला त चुनावमा, भैरव अर्यालले सिकाइदिएको थियो नि त, हाम्रो पार्टीमा लाग्ने भए के के पाइन्छ भनेर भन्थे उसले, थाहा छ? गुन्डालाई केटी, पन्डालाई भेटी, पुलिसलाई डन्डा, नेतालाई झन्डा, खाजा खानेलाई रोस्ट, जाहिर खानेलाई पोस्ट हो भने पछाडि अनि गफगर्नेलाई जक्सन, बिरामीलाई इन्जेक्सन, सब मेरो पार्टीमा पाइन्छ भनेर पार्टी खोलेका थिए होइन भैरव अर्यालले। अब यी पहिलाका नेताहरू त्यस्तै थिए, अन्धोलाई आँखो किनिदिने, अब खुट्टो अपाङ्गलाई खुट्टो नभए मान्छेलाई नयाँ इलेक्ट्रिक खुट्टो पनि ल्याइदिने, धान खेतमा गएर धान काटिदिने, गोठा गएर बगार सोरिदिने, चुनावमा जे पाए त्यही गर्थे। गाउँमा आउने पुल बाटो जे जे मागेछ जम्मै दिन्थे। अब काम वडा अध्यक्षको उठ्या छ सभासदमा, भन्थे भयो त्यो जम्मै विकास जिम्मा मेरो। त्यस्ता पाङ्ग्रेहरू हुँदाखेरि त्यसलाई स्टप गराएको थियो नि त, त्यो गलत कामहरूबाट बालनले स्टप गराएको थियो। हो, चाहिएको नेतृत्व यो भनेर बालनलाई खुलेर स्वागत गरे हो नि त होइन। हामीले बालनलाई मान्छे भर्खरको केटो हो, साह्रै राम्रो छ, काफ्लिया ज्वाइँ हो भनेर सपोर्ट गरे होइन नि। हामीले त्यस्ता गतिविधिहरू देखेर गरे हो। अनि नगरपालिकामा त्यत्रो वर्ष बेच्दा यसरी राज्य सत्ताले पेल्दाखेरि 21 लाखको रवि लामिछाने सूत्र लिएर गएर खर्लपै जाँदाखेरि होइन, पर्सनल्ली अर्को मुद्दा हाल्ने ठाउँ नभेटे पछाडि हाम्रो बालन शाहले पैसाकैमा चाहिँ लालच नगर्ने मान्छे हो है नेतृत्वमा आउने, त्यो कारण बालेन भने हो नि त। नत्र हामीले के चिने, उनीहरूकै केटाहरूसँग बस्ने, स्ट्याटसमा लेख्ने, ऱ्याप गाउने, आफूलाई दोहोरी आउँदैन उनले ऱ्याप गाउने है, यस्तो मान्छेहरू त्यो भएर भने होइन। त्यो भएका गुणहरू जुन राम्रा राम्रा थिए तिनलाई सपोर्ट गरे हो हामीले। हिजोको व्यतिथिको विकल्प चाहिएको थियो, त्यसमा खुसी भएको हो हामी। तर अब अहिले आउँदाखेरि विधि र पद्धतिलाई मिच्ने अनि आफ्नै पाराले चलाउने, यसले त तल झार्छ। केही समय रमाइलो हुन्छ जोक भनेर बस्दा होइन, केही समय हुन्छ
अब हिजोका दिनमा प्रधानमन्त्री कोहीसँग भेटघाट नगर्ने भन्नुहुन्थ्यो, विभिन्न राजदूतहरूलाई सामूहिक एउटा भेटघाट गर्नुभएको थियो। अहिले के भूराजनीतिक जटिलताले हो कि के हो, उहाँ चिनिया राजदूत भारतीय राजदूत एकपछि अर्को भेट्दै हुनुहुन्छ भन्ने चर्चा।
होइन। यसलाई त गलत मान्नु हुँदैन। वा पहिलो पटक आउने बित्तिकै प्रधानमन्त्री भए पछाडि खादा मालाको निम्ति धेरै देशका शक्ति केन्द्रहरू धाउने कुराहरू हुन्छ नि त। त्यो भएको हुनाले धेरैले आफ्ना कुराहरू राखेर प्रधानमन्त्रीलाई छुट्टा छुट्टै गएर जतिखेर मन लाग्यो त्यतिखेर भेट्ने, उतिखेरै भेट्ने, यस्तो प्रविधि एउटा जुन थियो, जुन गलत प्रविधि थियो र पहिलाका नेताहरूले उनीहरूलाई लाइन लागेर द्वारिका होटलमा गएर सचिव भेट्न दौडेको त्यो लज्जास्पद क्षणको लागि बालेनले त्यो गरेकोमा हामीलाई सबैभन्दा राम्रो लागेको थियो। तर तपाईँले जहिले पनि सामूहिक रूपमा भेट्नुपर्छ भन्नु चाहिँ हुँदैन, किनभने राज्य सञ्चालन गर्दाखेरि राज्य पनि सञ्चालन गर्नुपर्छ। अहिले मैले युट्युबमा बोले जस्तो जिम्मेवारीमा बसेर त्यसरी बोल्न चाहिँ मिल्दैन, हेर्नुहोस् है। एक दोस्रो, अब भू राजनैतिक रूपमा भने पनि जेसुकै भने पनि कूटनैतिक नियोगका प्रमुखहरूलाई बेला बेलामा आवश्यकता अनुसार उनीहरूले भेट्नु छ भने परराष्ट्र मन्त्रालय मार्फत प्रधानमन्त्रीलाई टाइम लिएर भेट्ने र प्रधानमन्त्रीले मित्र राष्ट्रका व्यक्तिहरूलाई भेट्न चाहने हो भनेदेखि सो बमोजिम सूचना दिएर र मिति तोकेर देशको, यो देशको फेरि कर्मचारी अथवा कोही साथी राखेर भेटघाट गर्नु यसलाई अति उत्तम मानिन्छ कूटनैतिक रूपमा। त्यो गर्नु नै पर्छ नियमित रूपमा। सधैँ जम्मैसँग भेट्छु भनेर कुन देशमा के फाइदा लिने, कुन देशमा कुन फाइदा लिने होइन, यी सबै कुराहरू त आफ्ना गोपनीयताका पनि कुराहरू होलान् होइन, विभिन्न देशहरूका आन्तरिक इन्ट्रेस्ट अन्तर्गतबाट द्विपक्षीय हितका कुराहरू होलान्। यी कुराहरूलाई छुट्टा छुट्टै बसेर भेट्नु भन्नुको यो एकदम होइन, यसलाई गलत मानेर लिनु हुँदैन। तर हिजोको जस्तो उनीहरूको एक्सेस जतिखेर पनि दिने र उनीहरूको इन्ट्रेस्ट जनतालाई लाद्ने त्यो काम गर्नु थाले चाहिँ गलत हो। नत्र इष्टमित्रलाई भेट्दै भेट्नु हुँदैन भनेर भन्न पाइन्छ, मित्र राष्ट्रका प्रतिनिधिहरू नभेटौँ भनेर हुन्छ।
उहाँ नभेट्ने मुडमा हुनुहुन्थ्यो, भेट्नुपर्ने रहेछ भन्ने त्यो लाइनमा आइसक्नुभयो।
अनि त्यस्तो सुन्नुहोस् न, एउटा कुरो के छ भने उहाँको अब 3 महिना र 4 महिना अगाडिको कुरो र अहिलेको कुरोमा फरक पर्छ, फरक पर्छ नि। हिजोको मेयर हो, पालिकाको मेयर हो बालेन शाह, आज त राष्ट्रको प्रधानमन्त्री हो त। राष्ट्रको प्रधानमन्त्रीको जिम्मेवारी र मेयरको जिम्मेवारी फरक हो। मेयरको कहाँ के छ त्यो काम गरेर आउने हो, त्यो राज्यले निर्दिष्ट अधिकारहरू प्रयोग गरेर होइन स्थानीय निकायका जनताहरूसँगको सहकार्यमा काम गर्ने थलो हो। यो त आन्तरिक तथा बाह्य दुवैको ब्यालेन्समा चलाएर लिएर जाने ठाउँ हो नि त पद। त्यो भएको हुनाले यो भेट्नुलाई यसलाई चाहिँ हामीले अतिरञ्जित गरिराख्नु जरुरत छैन।
त्यसो यो सरकारका काम कारबाहीहरू जुन उत्साह थियो त्यो अहिले घट्दै गए पनि उहाँले बन्द भएका उद्योगहरू सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाउनु भयो। हेटौँडा कपडा कारखाना सुचारू अहिले परीक्षण उत्पादनहरू सुरु गरिरहेछ। बालेन्द्र शाहले केही न केही देशको लागि मृत भएका उद्योगहरूलाई पुनर्जीवित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ।
यसलाई त्यो मानेमा पनि लिन सकिन्छ। र अर्को कुरो के छ भनेदेखि राज्यले व्यापारै गर्नुपर्छ भन्ने पनि छैन, त्यो पनि छैन। यो राम्रो नराम्रो भन्ने कुरा त्यसको प्रतिफलले दिने हो। तर रुग्ण उद्योगहरू र बन्द भएका उद्योगहरू सञ्चालनमा लिएर आउनु भनेको यसलाई सकारात्मक कदमको रूपमा लिनुपर्छ। तर एउटा गुनासो छ मलाई, बालेन शाहले स्ट्याटसमा मैले यो यो गरेँ भनेर लेख्ने होइन, यो कमजोरीको अर्को घोतक हो।
कस्तो गुनासो, के को लागि, किन अनि आफ्नो पदमा भएको कुरा नलेख्ने?
होइन, आप हुँदैन। आप ए बाबा म जति राम्रो कोही पनि छैन भने पछाडि त हर्कभन्दा फरक के भयो? त्यो हुँदैन क्या। छन् नि त यत्रा फलोवर्स र लाइक कमेन्ट गर्ने मान्छेहरू। कतिखेर बालेनले के भन्छन्, उनीहरू मार्फत अथवा क्याबिनेटका सदस्यहरू मार्फत 182 जना सभासदहरू छन्, उनीहरूको मुखबाट हामीले यो गऱ्यौँ भन्नु, पत्र पत्रिका यत्रा छन् त्यहाँ छाप्नु, म जस्तालाई दिनको 9 जनाले बोलाउँछन् यार युट्युबमा, उनीहरू त सभासद भइसके आएर म बोल्छु भने पछाडि उनीहरूले प्लेटफर्म त्यहीँ पाउँछन्। अनि सरकारको व्याख्या उनीहरूलाई गर्न लाउनु, अर्काले गाओस् न गुणगान, आफैले गुणगान गाउने, आफैले गुणगान गाउनु, आफूले गुणगान गाउनु थाल्नु भनेको प्रतिरक्षात्मक हुनु हो। बालेन शाहले आफ्नो आफै सुरक्षित हुन नसके पछाडि जनताको सेन्टिमेन्ट लिएर म सुरक्षित हुन्छु कि भनेर त्यो परालको त्यान्द्रो तान्न निम्ति यो लेख्या भनेर मान्छु म। त्यो लेख्नु बालेन शाहले, बालेन शाहको प्रशंसा छँदैछौँ नि हामी, काम नपाएका मान्छे ट्याउँ ट्याउँ गरेर कराइहाल्छौँ नि, राम्रो नराम्रो के के गरे त भनिहाल्छौँ नि गरेका कामहरू। पत्रकारहरूलाई भन्नु, अरूलाई भन्नु, यो क्वेसन सोध्दै भन्नु, नभए सिधै दुई चारवटा कार्यक्रम राखे पछाडि अहिले के के गरियो भने पछाडि सदन छ, सदनमा आएर सरकारका कार्य प्रगतिहरू, अब यसको उपलब्धि कति हुन्छ के हुन्छ तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। फलानु कार्यक्रम यहाँसम्म पुगेको छ, फलानु कार्यक्रम यहाँसम्म पुगेको छ, यसले यो गर्दैछ। सदनमा गएर टक्क औपचारिक रूपमा रेकर्ड रहने गरी जवाफ दिइदिने, आम जनताले सबैले थाहा पाउँछ होइन। त्यसमाथि कार्यकर्ता छ, कार्यकर्ताले तपाईँको यत्रो सोसल मिडियाको प्लेटफर्म छ, त्यसले प्रयोग गर्छ। बालेनको आफ्नो प्रोफाइलबाट जानु भएन, आफूले आफ्नै प्रशंसा गरेर त कहिले थाकिन्छ हो। तपाईँ भोटमा नै हिँड्या बेला तपाईँ राम्रो हुनुहुन्छ भन्ने के थाहा छ? कसरी तपाईँ चाहिँ राम्रो मान्छे भनेर सोधे मलाई एकजना भोट हाल्ने भोटरले। ए बाबु मैले म के कारणले राम्रो मैले भन्न मिलेन, म राम्रो कि नराम्रो मेरा ससुरालाई गएर सोध्नु, म एरेन्ज म्यारेज गरेर बिहे होइन, बाउले खोजिया केटी बिहे गरे मान्छे हो, गएर मेरो ससुरालाई सोध्नु म राम्रो कि नराम्रो। आँखालाई नबिजाउने, गोरो पढेको त्यतिको केटो छोड्नु हुँदैन भनेर दिए होइन मलाई छोरी, सोध मेरो ससुरालाई कति राम्रो मान्छे भन्ने कुरो त त्यहाँबाट थाहा भइहाल्छ नि। राम्रो चाहियो भए, अनि नराम्रो चाहिएको छ भने मेरो दुश्मन खोज उसलाई सोध, होइन भने मेरो अनुहार यही हो, बोली सुनिहाल्यौ, गफ यही हो, अब भोट दिए लिए, भोट दिए गन्दिनी हो, लिने नि होइन म त गन्दिनी हो, नदिएदेखि बुढीले भोट हालिहाल्छ, डबल भइहाल्छ, मलाई के को चिन्ता छ, यही भनेर भोट माग्ने मान्छे म भने
भनेपछि प्रधानमन्त्रीले पनि आफ्नो बढाइ चढाइ गर्ने।
आफ्नो बढाइ चढाइ गर्नु होइन, आफूले आफ्नै गरेपछि खड्ग प्रसादले भन्छ नि यो गर्नु गलत, त्यो गलत, उसको मूल्याङ्कन अर्काले गर्नुपर्छ, त्यस पछाडि बाँकी रहन्छ। कर्तव्य हो मैले गरेँ। जस्तो बालन शाहकै एउटा बोलीलाई म लिन्छु, मैले सलिटो हानेको यो शब्दमा मैले विमति जनाएँ। अर्को शब्द के थियो? दुईटा शब्द नगरपालिकामा बालनले भनेका दुईटा शब्दहरू म तपाईँलाई वाक्यहरू छोटो धेर नबोल्ने मान्छेका छोटा कुराहरू छन्, फ्याटै भनिदिन्छु। एउटा के भनेको थियो भने नगरपालिकामा गए पछाडि तपाईँले के के गर्नु, म नगरपालिकाको काम गर्न आएको 10 बजेदेखि 4 बजेसम्म जनताको काम गर्ने हो, म जनताको काम गरे हो, मैले मेरो अर्थ केही पनि गरे होइन। जनताले मलाई गर भनेर अराए, त्यही काम मैले जनताले अराएको काम गरे हो। मैले विकास गरे नि होइन, मेरो काम गरे नि होइन, नगरपालिकाको बजेट ठाउँमा प्रयोग गरे। मलाई त्यही पनि ठाउँमा काम गर्न दिएनन्, काम गर्न दिएनन्, मलाई काम ल्याऊ भन्दै भोट माग्न हिँडेको मान्छे हो कि होइन? एक। दोस्रो कुरो के थियो भने बालन शाहले के भनेको थियो भने ए नगरपालिकाको बजेटले जम्मैतिर यताउति गरेर फुलबारी बनाएको छ, गार्डन बनाएको छ, वालहरू बनाएको छ, बाटोमा पिच बाटोहरू बनाएको छ, के पेटीहरू बनाएका छन्, न्यु रोडमा त्यस्तो अलिकति सुधारात्मक काम भयो। अनि पैसा चाहिँ नगरपालिकाको हाल्ने, एमालेको सांसदले सोधे है, हाल्ने, अनि नाम चाहिँ बालन शाहको भनेर एमालेको सभासदले कमिटीको बैठकमा बोलेको थियो। अनि त्यसो भने पछाडि नगरपालिकाको पैसा भने पछाडि मैले लेखेँ, मैले कहीँ गएर अन्तर्वार्ता दिएर मैले गरेँ भनिछु होइन, अर्काले के भन्छ मलाई थाहा हुन्छ, त्यो हुँदैन। र तपाईँले भने जस्तो नगरपालिकाको नि पैसा होइन, नगरवासीले तिरेको करको पैसाले गरे हो, बुझ्नुभयो नि, नगरवासीले तिरेको करको पैसाले गरे हो। यो शब्द यति घतलाग्दो थियो नि, त्यसकारण बालन भने हो नि त मैले। मलाई चाहिने यस्ता यस्ता शब्द हुन्। अब हिजो त्यसो भन्ने बालेन आज हेटौँडा कारखाना मैले चलाएँ, हो कि होइन? सिमेन्ट उद्योगहरूको चलाउँदैछु, अगाडि बढाउँदैछु, डिडिसीले नाफा कमायो,
औषधि।
औषधि विभागले 2-4 करोड रुपियाँ कमाउन थाल्यो। ए बाबा त्यो घाटा जाला भनेर त खेतालो खोजेर राख्या हो त हामीले, जनताको प्रतिनिधि भने त्यतिकै भनेको छ हामीले, राष्ट्र सेवक र समाजसेवी। राष्ट्र सेवक भने लोकसेवा आयोग पास गरे होइन, तलब दिने काममा लाउने, समाजसेवी भने पद दिने, नमस्कार दिने, काम लाउने, सेवक, समाज सेवा, सेवक होइन भने पछाडि खेतालो खोजेकै त्यसका लागि हो नेपाली जनताले, जसले यी बिग्रिएका र भत्किएका चिजहरूको उचित निगरानी राखोस्, गोठालो राखे त्यसका लागि हो नि त। भनेपछि अनि त्यो गरी भन्नै पर्दैन नि, आरएनएसीको पठाएकै त्यही गर्न, के अर्को गरेको छ र? पठाएकै त्यही गर्न, मैले पठाएँ भन्ने होइन, तर फलानाका पालामा फलानाले राज्य गोठालो बस्दाखेरि न गाईबस्तु हराए न कसैको अन्नबाली खाएर अर्मल तिर्नु पर्यो भने पछाडि भरपर्दो छ यार भन्न पाउनु पर्यो नि हामीले। अनि उसले भ्याएसम्म अर्कालाई गर्न नदिने हो, उसैलाई बोलाउने हो काममा, होइन? त्यो गर्ने हो जनताले। आफूले चाहिँ भन्नु भएन भन्ने मान्छे अर्को खोज्नु पर्यो, खेतालोले महाखेतालो खोज्नु पर्यो, क्या व्याख्या गर्ने?
त्यसो भए पछिल्लो 1-2 दिन यता सरकार बालेन्द्र शाह प्रधानमन्त्री र रासपा बीच खटपट बढेको हो कि भन्ने चर्चा छ, किनभने त्यहाँ रासपाकै सांसदहरूले बारम्बार उहाँमाथि प्रश्न उठाइराख्ने त्यही किसिमको चर्चा पनि भइरह्यो। अहिले के बालेन्द्र शाह रासपा भित्रैबाट घेराबन्दीमा परेका हुन् कि त्यस्तो लागेको मात्रै हो?
परेकै हो, परेकै हो, तपाईँलाई मैले भनेकै हो। जुन दिन रवि लामिछानेले मोदीमाला लाएर नेपाल फर्के, मोदीमाला लाएर आइसके पछाडि बालन शाहकोलाई बिस्तारै बिस्तारै भत्काउँदै भत्काउँदै एक्ल्याउँदै एक्ल्याउँदै लिएर गएको त्यो परिदृश्यहरू अहिले छताल छुलङ्ग भएको छ। यद्यपि रवि लामिछानेले म होइन है भनेर अगाडिपट्टि छेकेर बसिया छ। अब होइन, रवि लामिछानेका त्यो त के राजनीति हो, राजनीतिमा बोल्या गरिँदैन, गरे बोलिँदैन, त्यो पनि मान्यता छ र खबरदारी पनि छ।
उनले पटक पटक भनेका छन्।
बालनको सरकार 5 वर्ष टिको, ए रवि लामिछाने अर्को पटकको निर्वाचित प्रधानमन्त्री खाऊ, अथवा 2.5 वर्ष पछाडि आन्तरिक सहमति छ भनेर बालन र आफू मिलेरै प्रधानमन्त्री खाऊ, तर बालनसँगको सहमति बाहिर फुटेर नखाऊ। त्यो भयो भने अप्ठ्यारो हुन्छ। यो अवस्था देखिया छ। तिमीहरू फुट्यौ भनेदेखि थोपै बाँकी रहँदैनौ। मैले त कतिवटा धर्मको कथा लिएर आएर भनेको छु हो। यो रासोपा भन्ने पार्टी जरासन्धको हो, जरासन्धक, महाभारतको जरासन्ध भन्ने एउटा छ नि, भीमले मारे चिरेर होइन। त्यो अजीब कस्तो छ भने नि, तपाईँलाई थाहा होला एउटै आमाले दुईवटा बच्चा पाएको, दुईटी आमा मिलेर एउटा बच्चा पाएको थाहा छ?
त्यही जरासन्धको कथा।
त्यही जरासन्धको होइन। भने पछाडि दुईटीले पाएको अनि त्यो जोडे पछाडि मात्रै जीवित भएको जरासन्धक। रवि र बालेनका दुईटा टुक्राहरू हाफ हाफ फ्याट्ट जोडे पछाडि झ्याट्ट उब्जिया मान्छे होइन भने पार्टी अस्ति आएको भोट, यसलाई त्योभन्दा उत्तम उदाहरण छ भने।
अनि तर रवि
अनि तिनीहरू फुट्यो भने भ्युसिनले चिरिदिन्छ अर्काले, अब नयाँ भ्युसिन निक्ल्यो भनेदेखि त गयो त जरासन्धको अस्तित्व
लामिछाने त पटक पटक यो सरकारलाई भरथेक गरेकै छन् त।
छ।
अब प्रधानमन्त्री नै ढङ्गले हिँडेनन् भने उनको गल्ती हो।
त्यो हुँदैन क्या, त्यो हुँदैन, त्यो हुँदैन। र एउटा कुरो के छ भने रवि लामिछानेले बालेनलाई म सपोर्ट गर्छु कि गर्छु भनेको छ, बालेनमाथि आक्रमण गर्नेलाई रविले आक्रमण गरेको छैन क्या, कुरो त्यहाँनिर हो मेरो। ए पख सुधारको अगाडि होइन, बालेनमा कमजोरी छ भने बस छलफलमा, बस छलफलमा बस, राज्यलाई अब अनिर्णयको बन्दी बनाउनु हुँदैन। बालेनका नि कमजोरी नभएका होइन, सबै कमजोरी छ हुन्छ। मैले पटक पटक भन्ने गरेको छु नि तपाईँको, सबै गुण सबैमा पाइँदैन, पाइँदैन। द्रौपदीले होइन अघिल्लो जुनीमा तपस्या गर्दाखेरि पति पाउँदाखेरि धर्मात्मा हुन पर्ने, बलियो हुन पर्ने, धनुर्धारी हुनुपर्ने, कारुणिक होइन हेर्दा एकदम राम्रो हुनुपर्ने, एकदम दयालु मनकारी हुनुपर्ने, यस्तो पति चाहियो प्रभु भने पछाडि यतिका सबै गुण एकै ठाउँ भेटिँदैन नानी। सबै गुण भएको पाउँछौ, सबै पाँचैवटा गुण भएको पाउँछौ, पाँचैवटा पति पाउँछौ भनिदिएपछि होइन लाठा गएर उहाँ कर्ण र दुशासन दुर्योधनले बेसिया भनेर नाम राखे यार एके सैनीलाई। त्यस्तो भोग्नु परेको छ। महाभारतको कथा हामीले त्यो देखेको छ। सबै गुण तपस्या गरेर शिवजीसँग माग्दाखेरि पाएनन्, तपस्या गरेर शिवजीसँग, शिवजीसँग भगवान्ले जे भन्यो त्यही गरिदिन सक्ने, आशुतोष परमेश्वर भगवान् शिवले द्रौपदी जस्तो व्यक्तिलाई सर्वगुण सम्पन्न मान्छे दिन नसकिया बेला तपाईँले र मैले हाम्रो राजनीति गर्ने बेला रवि लामिछानेमा जम्मै गुण, बालेना सबै गुण कहाँबाट पाइन्छ? पाइँदैन। कमी कमजोरी छ। कमजोरीलाई ओझेलमा पार भएको राम्रो गुणलाई बजारमा लिएर त्यति भए पुग्छ, हामीलाई धेरै चाहिँदैन।
हवस्, यो महत्त्वपूर्ण विचार र समयको लागि तपाईँलाई धन्यवाद।
हस्त, नमस्कार।